गुड मर्निङ साथीहरू, के छ हालखबर? जाडो छ पाहाडमा, वाइल्ड जाडो छ। यो ओठहरू हातहरू सबै फुटिसक्यो क्या, टु कोल्ड। अनि अरू के छ त भन्दा अब त्यही हो, हामीसँग 16वटा कुखुरा छ, त्यसपछि हामीसँग 3टा हाँस छ, अनि त्यसपछि हामीसँग 2टा गाई छ। तपाईँहरूको के छ? यो सबै हाम्रै भए जस्तो त हो नि होइन? हामी सबै भ्युवर्सहरू सबैजनाको हो यो। हेरौँ है त, निकालौँ है त। राजा साहबहरू ल हेर, आमामामामामा। अनि यति होइन नि, हामीसँग अझै बढी छ। चल्लाहरूलाई तल कोठामा लगेर राखेको छ नि त, जाडो हुन्छ फेरि, यहाँ त सँगै राख्न मिल्दैन। अस्ति हामीले भनिहाल्यो, ठुङठाङ पार्ने मारिदिन्छन् कि फेरि त्यस्तो गऱ्यो भने। त्यही भएर चल्लाहरू तल कोठामा छ, अहिले निकालौँला। अनि अब गाईलाई निकालौँ। गौमाता ढोक गरेँ हजुर, ढोक गरेँ। के छ हालखबर? कालो हिरोनी। ल जाउँ बाहिर जाउँ, खै हट। ल अब आमाको पालो। ल जाऊ। गाई हाम्रो माता हो, दुध दिने दाता हो। टु कोल्ड है, टु कोल्ड, टु कोल्ड। ल हेर, टक्क घामको रेजमा घाम ताप्दै घाँस खाँदै मेरी गौमाता जुरेली मिस, मिस जुरेली। अनि कालु, कालु त दिन प्रतिदिन स्विट लागिरहेछ यार मलाई। कान कति राम्रो हो, त्यो कानमा टक्क यहाँनिर मुन्द्रा लाउनु पऱ्यो नि त। कति झन् कति आमामा कति हिरोनी देख्छ।
कुन भित्र बेसन सबै आयो क्या।
उडी उडी सब आएको नि त बाहिर कुखुरा।
Right. Are you ready for the day? Come on. आऊ न, आऊ न। होइन, त्यो तल किन छोडिदियो?
यति त हो नि। 1 2 3 4 5 6 7 8। खै यिनीहरूको दानाको मेरो झिली कुमारी
अरू पख, त्यो तोरीवाला अलिक धेरै। I wanna hold you. I wanna hold you. I wanna hold you.
त्यो ब्राउन ब्राउन कलर हुँदै आएको है त्यो चाहिँ।
You're not yellow anymore, bro.
त्यो होइन, मैले त उयो भनेको उयो। त्यो को भान्सामा छिर्यो? ए होइन रहेछ।
हामीले त्यो सानो क्यामेरा लगाएको हुन्थ्यो नि अगाडिको।
आज हाम्रो बेसारलाई हामी यहीँ सुकाइदिन्छौँ। ल बेला बेलामा आउने चलाइरहने अनि सुक्छ है, हुन्छ हुन्छ नि। तिमीहरू आज सबैजना सँगसँगै बस्ने है, सबैजना सँगसँगै बस्ने। सँगै बस्यो भने ठुलो देखिन्छ, एकदम मुठी पारेर बस्ने।
चिलको बिगबिगी छ, स्यालको बिगबिगी छ, मलसापरको बिगबिगी छ। फार्ममा यसरी सानसानो चल्लाहरू छन्। भलु तैँले आफ्नो ड्युटी राम्रोसँग गरिरहेको छैनस् है। चिल आउँदाखेरि गर्नुपर्छ पर्दैन। आकाश खाली छ, तर कुन बेला कुन बेला चुइँ गरेर अनि लिइदिन्छ चल्ला, अनि फ्लाइ। अनि गाईलाई खानिदिउँ, कुखुरालाई खानिदिउँ, हाँसलाई खानिदिउँ। अब हाम्रो पालि चना, अन्डा, फ्रुट्सहरूको मुकबाङको भिडियो। अस्ति एउटाले भनेको थियो नि, मुकबाङको भिडियो हेर है साथीहरू, मुकबाङको भिडियो। हाय हाय, कोही त रोक्लो। मिठी त्यो बोक्रा जति गाईलाई राखिदियो है।
गुलियो छ है।
गेडा कहाँ फाल्छ?
म त्यस्तो गेडा फाल्ने काम गर्दैन।
मिल्छ?
के गरेको थियो?
फाल्दै।
त्यो है।
आज धेरै पछि वेदर पनि एकदम ब्युटिफुल छ क्या है। नत्र त अस्ति 2-3 दिन त हावा लागेको लागे लागेको लागे, घाम पनि के लाग्यो हो कि नलागे जस्तो खालको थियो। आज त मजा आउने खालको वेदर छ। ओइ, यो अन्डा चाहिँ फेरि हाम्रो कुखुराहरूको होइन, तल प्रकाशकोबाट किनेर ल्याएको। प्रकाशले पनि राम्रो गरिरहेछ, बिजनेस राम्रो भइरहेछ, स्कुलको अगाडि पसल थाप्या छ। हो, राम्रो भएको छ। जस खोजेको सामानहरू पाइन्छ कि आजकल गाउँमा, अलिअलि सजिलो भएको छ।
यिनीहरू एकदमै किचनमा पल्काएको छैन।
अघि बिहान एक राउन्ड गएर किचन सरसफाइ गरेर चाटचुट बनाएर निक्लिसक्यो हो क्या।
अब त फोहोर गर्ने बेला भइसक्यो क्या।
अब चाहिँ फोहोर गर्नुको लागि मात्रै जान्छ। अनि हाम्रोले अब एउटा झिलीले अन्डा पारेको, अब ओथारो बसेर चल्ला निकाली हेऱ्यो, अहिले त्यसले अन्डा पार्ने होइन, तिरीमिरीले अब बिस्तारै अन्डा पार्छन्, अर्को मिलीले पनि अब पार्नुपर्ने हो, अलिक टाइम पनि लाग्छ।
अब विन्टर भएर अलि अलि टाइम लाग्छ क्या।
अनि सो यो चाहिँ किनेर ल्याएको हो, यो प्रायः किनेरै ल्याएको हो। यो हामी फार्ममा बसे पनि अब सबै हाम्रोमा होइन है। अरेन्ज अस्ति किनेर ल्याएको, किवी गिफ्ट ल्याएको हो।
तर यहीँ वरिपरिबाट किनेको हो नि त, काठमाडौँदेखि किनेर त ल्याएन नि त।
अँ किवी मिठो कि सुन्तला मिठो?
दुइटा मिठो तर अमिलो छ।
मैले त गुलियोवाला पाएँ।
हुँदैन सुन्तला
के म यिनीहरूभन्दा गाईको धेरै माया लाग्छ। एउटा दिन्छु ल,
यिनीहरूलाई पनि दे नि त।
रिकमाले भनेर मात्रै हो नि फेरि।
आइज ल, आयो देखिसक्यो।
ए
मिली पनि झिली पनि आए।
ल,
यो सबै माथिबाट नै आए।
ए आमामामामा, फ्लाइटहरू
कसले भेट्यो?
भलु
Of course. Is he sharing?
खाएन।
कुन चाहिँले अब छोड्छ भनेर यिनीहरू कुदिरहेको छ नि राजा।
अँ मिठो हेर तर है।
गए नपाइने भयो अब यसको छेउमा भनेर।
गाईले हेरिरहेको छ मलाई। पख, यो खाए अहिले तिमीलाई दिन्छु म, तिमीलाई नदिकन त कहाँबाट हुन्छ त। उखु चाहिँ अस्ति काटेर ल्याइदिएँ, खाएको छैनौ। खाने खाने भन्दा भन्दै
भ्याएकै छैन।
भोलि खासमा अहिले हाम्रो यो भिडियो हेर्दाखेरि यिनीहरू क्या मजाले आनन्दले है चिल छ जस्तो देखिन्छ होला, तर हामीसँग एक सेकेन्ड पनि फुर्सद हुँदैन कि यही अहिले यति बेर मात्रै हो खाने बेलामा। होइन भने बिहानदेखि दौड्या दौडे दौड्या दौडे, कहिले गाईको लागि भने कहिले कुखुराको लागि भने we are busy. त्यो भने कम्प्लेन गरेको होइन, we love being busy in this way. फेरि है यो form of being busy is very satisfying form of getting busy.
सबै क्रिम सेतो आएर।
आज कुबेर चाहिँ ऊ माथि छोइताङ गग्लते भन्ने ठाउँमा गएको छ। अब आलु रोप्नु पऱ्यो नि त, आलुको बिउ हामीले त्यहाँबाट लिएर आउने हो। अनि अब हामी पनि जाने भनेको अब त्यही त हो नि, अब कहिले स्याल आइदिन्छ, कहिले यत्रो अब वस्तु छोडेर जानु मिल्दैन, कहिले चिल आउँछ। अनि होइन दाजु म गएर आज गएर हेरेर आउँछु छ रहेछ भने, अनि त्यसपछि पछि जाउँला, आलुको बिउ बुक चाहिँ गर्नु पऱ्यो भनेर गएको छ। त्यसलाई पनि चाहिएको, हामीलाई पनि चाहिएको, दुवैजनाको लागि मिल्ने गरेर गएको छ आज रे है, आज बिहान। त्यही भएर आज ब्रेकफास्टमा हामी मात्रै छौँ, कुबेर छैन। तर त्यो हामीसँग कहिले पनि ब्रेकफास्ट गर्दैन कुबेर, भात खाएर आइसक्छ क्या ऊ। पख न बाबा पख, म आइहालेँ। मलाई गाईले हेरेर यस्तो गरेर बोलाइरहेको थियो कि। हाम्रोमा नि टन्न किवीको बोट छ, फलेको छैन, अब यो वर्षदेखि फल्न थाल्छ
नेक्स्ट इयर
है, नेक्स्ट डेदेखि फल्न थाल्छ।
होपफुली।
अब हामीले गर्नुपर्ने मलजलको काम त गरेको छ।
आज हामीले पानी हाल्दा छौँ यहाँ। अब पानीको समस्या सुरु हुन थाल्यो,
त्यसपछि सुरु हुन थाल्यो
त्यही भएर हामी पानीको समस्या सुरु हुनुभन्दा अगाडि अस्ति एक राउन्ड सबै मल हालिसकेको छ
है,
2-3 हप्ता अगाडि। आज त्यो सबै बिरुवामा पानी हालेर मल्च गर्ने प्लान छ।
त्यो छ प्लान। अनि अब मैले भन्न खोजेको चाहिँ अहिले खाएको किवी त गिफ्ट आएको हो।
या
अब भेरी सुन हाम्रोमा आफ्नै किवी हुन्छ, हाम्रोमा आफ्नै सुन्तला हुन्छ, गुवाभाहरू त अस्ति अस्ति अलिअलि भएको टिपिरहेछौँ भनेको, अब त्यो फ्युचरमा गुवाभा पनि टन्न हुन्छ, हलबेत पनि हाम्रोमा हुन्छ, एभोकाडो पनि हाम्रोमा हुन्छ, लेमन्सहरू हाम्रोमा हुन्छ, पोमोग्रेनेट हाम्रोमा हुन्छ, वालनट्स हाम्रोमा हुन्छ, फिग हाम्रोमा हुन्छ। म त यो भने भने गर्न सक्छु है।
peaches,
पिचेसहरू हुन्छ,
apricot,
apricot हुन्छ, अरू केरा हो, केरा भयो। फ्रुट्सको मात्रै कुरा गर्दा है साथीहरू,
passion fruit, strawberry, blueberry,
passion fruit त strawberry ओए, blueberry ओए,
हामी रोपेको रोपेको कुराहरू चाहिँ भनेको हो है फेरि। अब यसमा एड अन गर्दै जान्छौँ हामी, लाइक ग्रेप्स, यो सिजनमा ग्रेप्स, एप्पल, अनि अझै फिग ट्रीहरू, पिच ट्रीहरू, पेयर, नासपातीहरू।
ग्रेप्स, एप्पल, अनि त्यो पनि छ, नासपातीहरू, आरू पोखडाहरू। त्यसपछि अनि अचम्मैसँग यहाँ दुईवटा आँपको बोट पनि छ। त्यो आँप चाहिँ हामीले एकचोटि हाम्रो भाइ किस्ने आएको बेलामा हामी यहाँ माथि जङ्गलमा घुम्न गएर आँप खाएको थियो नि, त्यो भिडियो हेर्नुभएको छ भने त्यो आँपको खोया ल्याएर, खोया कोया ल्याएर यहाँ यसै फालिदिएको, दुईवटा बिरुवा निस्केको छ क्या आँपको।
सावी दिदीकोमा छ निक्लेको छ।
उहाँलाई दिएको, उहाँकोबाट पनि निस्केको छ भनेको अहिलेसम्म गाउँमा तिनवटा आँपको बिरुवा निक्लेको छ। अब आइरहनु त्यसमा अब यो पहाडमा आँप फल्छ कि फल्दैन, यहीँ छ।
त्यसमा एउटा छ, एउटा यहाँ छ।
अब आँपै फल्छ कि फल्दैन त थाहा छैन, तर आँप फले पनि नफले पनि मलाई यो रिक्माको सरलाईबाट लिएर आएको आँप, त्यो काँचो आँप भने यत्रो यत्रो फल्छ नि त, अचार बनाउनु त मिल्छ है। अनि त्यसपछि पाइनएप्पल बिर्सेँ, पाइनएप्पल पनि छ है।
त्यो हामी ट्राई गरे हो। अब त्यसै किनेर लिएर आएको पाइनएप्पलको माथिको त्यो ग्रिन पार्टलाई गाड्दा मात्रै हो।
यो अहिले हामीले
Let's see how.
यो अहिले फेरि हामीले नाम लिएको जति रोपेको मात्रै हो, फलिसकेकोहरू सबै छैन, इन प्रोसेस छ। ग्राउन्ड चेरी भयो, मजा आयो बे। एउटा आरी ल्याउँछु भयो त त्यो गाईलाई। When everything's meant to be broken, I just want you to know who I am. Fuck out.
म अहिले देखाइदिइहाल्छु। यो हो है आँपको बिरुवा, यो ए आँप भयो। अब हुन्छ कि हुँदैन चाहिँ future is going to tell, future is going to tell. यहाँ अर्को छ फेरि, यो पनि आँपकै बिरुवा हो। हेर्दै जाउँ है। मेरो गाईले चाहिँ अहिले यति मात्रै भयो, जति खायो त्यति निस्किन्छ त अनि होइन। हेलो गाइजहरू, हो गाइजहरू, पख अब लगेर भाँडा दियो भने तिमीहरूको झगडा मात्रै हुन्छ। मिठी ल हजुर पनि खाइसोस्। त्यो त बोक्रा भयो, सुन्तला पनि ल्याएको छु। ओइ एकछिन ल सुन्तला मिठी, ल तिमीलाई पनि सुन्तला। ऊ घोप्टाइ त हाली, पख यहाँ राखिदिन्छु त्यसो भए। ल ल यहाँ छ, यहाँ छ, उता उता, ल यहाँ यी आऊ। ल See you later, okay. अब बोक्रा सोक्रा पनि फाल्नु नपर्ने, केही फाल्नु नपर्ने। फोहोर भनेको खालि प्लास्टिक मात्रै हो कि, अरू सबै अर्ग्यानिक म्याटर। हेर त्यहाँ तोरी आतङ्ककारीहरू छ त, माथि चिल उड्या छ, कसैले देख्यो? छैन है, छैन छैन छैन। ल ओर्लिने, ओर्लिने कि उक्लिने हो तपाईँ? ओर्लिनुहोस् ओर्लिनुहोस्। हो सरी है जुरेली मिश्र कालु, यति छुटेछ क्या, यति यहाँ राखिदिन्छु। ल खाइबक्सियोस् हजुर। अब फ्रुट्स भइहाल्यो, फ्रुट्स अब दिउँसो अलिकति फेरि अब खाइहालिन्छ किवी र सुन्तला, त्यसपछि ल्याइदिन्छु हजुर कालु। अनि अब भेजिटेबल ल्याइदिन्छु ल, इस्कुस र वाटरमेलन ल्याइदिन्छु, हुन्छ? हुन्छ कि हुँदैन? इस्कुस र वाटरमेलन ल्याइदिन्छु, हुन्छ कि हुँदैन? बाबा भनिदेऊ त। मानेन मानेन, मेरो मनले मानेन, त्यति जब बोक्रा दिएर मन मानेन, त्यही भएर एउटा ठुलो सुन्तला बोकेर ल्याएको छु, हाफ हाफ दिन्छु है, किनभने मलाई थाहा छ नि त भोलि यही गाईको मलले गरेर मेरोमा टन्न सुन्तला हुन्छ भनेर। अनि अहिले मैले लोभ गरेर हुन्छ त, हामी सब एक हो होइन। ए रियल सुन्तला के कसले खान्छ बोक्रा होइन, पुरै सुन्तला भ्याउने हो। ल ल यहाँ हाफ हाफ, मम्मी हाफ, छोरी हाफ। फ्रुट्स, ए तपाईँ फ्रुट्स नखाने खालको पर्नुभयो? मम्मीलाई दिन्छु ल। ए अनि खानु त परेछ त फेरि। गुड झारे, खाऊ खाऊ खाऊ, त्यो खाऊ, राम्रो गर्छ तिमीहरूलाई। Wow, such a lovely cow we have. त्यति हो नि त बाबा। अब सुन्तलै सुन्तला त के पेल्नु, पख न हाम्रोमा सुन्तला टन्न होस् अनि खाउँला नि, हुन्न? अनि खाउँला नि सुन्तला टन्न खाउँला, किवी खाउँला, थरी थरीका फलफुल खाउँला, घाँस खाउँला। छैन मेरो हात चाटे मात्रै भयो, तिमीहरूको जिब्रो फेरि कस्तो साह्रो हुन्छ फेरि। ऊ साह्रो जिब्रो ल्याइ त हाल्यौ। ल अब यो देख्यो भने रिक्माले मार्छ है तिमीहरूलाई। तिमीहरू चल्ला चुल्ली भनेर छोडिदिन नि अहिले त्यसले, फेरि अरू ठाउँमा आउनु, यो रिक्माको हर्ब गार्डनमा नआउनु है। कहाँबाट आएको थियो तपाईँहरू? पख मामु यता पख पख माथि, अहिले रिक्माले मार्छ, माथि नै बस्ने सबैलाई म निकाल्छु ल। Out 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 out, चल्ला चुल्लीहरू out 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 out. ल हेर लाइन लागेको यिनीहरू एसेम्ब्लीमा लाइन लागे जस्तो। तल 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 जाने सबैजना, जाऊ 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 जाऊ, जम्प है येल्लोवाला जम्प हो, तिमी पनि जम्प, भुत्र भुत्र, ओ गुड हो।
ल हेर, आज यस्तो राम्रो वेदर छ, यस्तो क्लियर स्काई छ होइन। अब यस्तो क्लियर स्काई भएको बेलामा यस्तो औँला पारेर अनि चिल जातको चराहरू उडेर आउँछन् अनि यिनीहरूलाई खान्छन् कि फेरि। आइज रिकमा हालिदिउँ। अँ, तिनीहरूलाई चाहिँ डोकल छ भने यिनीहरूलाई चाहिँ भित्र हालिदिउँ। ल खोर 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 खोर, चाँडै जानुपर्छ, प्रेडिटर धेरै छ। आकाशैमा चिल उड्यो फनन मेरी माया, खोरमा हालिदिउँ भन न हाँस र कुखुरालाई। खोर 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 खोर। अब इरिकमा मिसले लौरो ल्याउनु भयो। माथि होइन, खोर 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 खोर, अर्कोपट्टि। ऐ साथीहरू अर्कोपट्टि हो। खोर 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 खोर, हाल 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 रिकमा। खोर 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 खोर। हो, त्यो अर्को चल्लालाई उठाएर अर्कोपट्टि राखिदियो है। खोर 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 खोर।
अहिले भालुले ठुल्ठुलो
खोर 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 खोर।
यता के?
यता हो नि त बाबा तिमीहरूको कोठा, अनि कन्फ्युज हो नि। गुड, स्टप है, यहाँ निक्लिने होइन है, stop. Predators are all around you guys.
कस्तो पर गएर उभिएको छ क्या फेरि।
ल thank you. पालो अब ठुलो पिँढीहरूको। कहाँ गयो ठुलोहरू, ठुला बडाहरू कहाँ गए? अब यस्तै कहाँ जान्छन् कहाँ जान्छन् अनि डरमर्दो भयो नि त। झामफाल रिकमा यहाँबाट बदुर्के। बिहानै खोलिदिएको छ 7 बजे, अनि यत्रो बेर भइसक्यो, अनि सुर्र चिलाएर लिएर जान्छ। अनि हाम्रो भालेहरू चाहिँ कहाँ गयो? एउटा उहाँ छ, एउटा त्यो रिकमाको खुट्टामा छ। यिनीहरू त अब यो माउहरू त यिनीहरू तलै कोठामा बस्छन्। आ आ आ आ आ भाले कहाँ तल हो? ल हेर है, अब भन्दैछु नि होइन, छैन भाले हराएको सूचना भेट्या हो, छ भान्साभित्र। पकाउँछ पकाउँछ, आज भालेले पकाएर खुवाउँछ हामीलाई रिकमा। खोर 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 खोर, यति त बाँकी हो नि अब। ल उठ भनेको थिएँ नि मैले, कस्तो ज्ञानी छन्, अब जान्छन् के सिधै। खोर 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 खोर, गुड। खोर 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 खोर, ट्राफिक जाम किन त्यहाँ? खोर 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 खोर, छिर्ने। खोर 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 खोर। ल गुड। ओइ फेरि निक्ल्यो, उताबाट डोको पनि आइसक्यो। ल धन्यवाद दिदी। अब यिनीहरूलाई त्यहीँ छोडिदिने। हाम्रो झिली र झिलीको 8जना बच्चालाई चाहिँ यहाँ राख्ने भनेको फेरि तल हाम थाल्यो। आऊ आऊ आऊ, ल ढोका खुल्लै छ तिमीहरूलाई। आऊ आऊ यता भित्र। छन् त्यहाँ पनि समातिस। ए देऊ 200 समातिस, त्यहीँबाट आइज। ल अब चिल आए पनि जे आए पनि मतलब छैन, खाउँ। मान्छे त्यही, ठाउँ त्यही, टेबल त्यही, प्लेट त्यही, चम्चा त्यही, कचौरा त्यही, तर खानेकुरा बेग्लै। आज हाम्रो लन्च के छ त भन्दा
यो हिजोको लेफ्ट ओभर सुप हो है।
यो चाहिँ हामीले हिजो राति खाएको थियो कि जाडो न जाडो, अनि त्यो बेला मजा आउँछ नि त। हुन त यो जहिले खाए पनि मजा आउँछ। टोमियम सुप विथ राइस देखो, ल हेर, स्वादिष्ट, पिरो पिरो अमिलो अमिलो टुवाको परेको। तर हिजोभन्दा मिठो भयो नि यो।
यो सधैँ नेक्स्ट डे मिठो हुन्छ क्या, त्यही भएर एकैचोटि बनाएको बेलामा बिग ब्याच बनाएर राख्नु।
ह्याङओभर, रुगा खोकी, निन्द्रा सबै भाग्ने खालको खानेकुरा।
घाम भयो है चर्को। रिकमालाई चाहिँ आगो घाम भएपछि केही चाहिँदैन। म चाहिँ एकछिन 10-15 मिनट हो, गाह्रो हुन्छ मलाई त, धेरै बेर घाम ताप्न पनि सक्दिनँ, आगो ताप्न पनि सक्दिनँ म। त्यो अरू मान्छेले खानु पायो भने त पल्किन्छ रिकमा।
होइन,
कसम भने मास्टर सेफ नेपाल भयो भने जान्छस् त? जान्दिनस्?
मास्टर सेफ नेपाल छ।
छ गफ कसले गरिरहेछ?
त्यसको त टिचर।
तर गयो भने जित्छ यसले, म भोट गर्छु नि त। ल सक्यो, रमाइलो भयो। अनि यहाँ हाम्रो भिडियो हेरेर अनि गइसक्यो म एक्चुली त्यहाँ भनेर अनि उसले पठाएको।
ए को हो कि को हो भनेर चिनेर अनि बल्ल अनि मैले उसलाई क्या माइली आमालाई कपाल काटेको आमा आइसिन्छ नि हाम्रो घरमा, हो कपाल काटेको आमाको देवरको छोरा हो भनेर चिनाएको मैले।
ए
माइली आमा चाहिँ गइराख्ने।
हो
अब चिनजान गर्नुपर्ने रहेछ क्या। अब तिमी हामी कोही पनि चिनजान छ त?
परिहाल्छ नि त। अनि
काठमाडौँ गयो, आफ्नो आफ्नो सुरमा छौँ। यहाँ हुँदा चागु मेथ्याङ फन्द्राङ झिँगाटीबारी यस्तो गरेर हामी यस्तो रमाइलो गरेर यत्रो वर्ष बिताएको मान्छे अहिले काठमाडौँ गएपछि को कहाँ को कहाँ, अह त्यही कहीँ कोही मऱ्यो, कहीँ कसैले बोलायो भने जम्मा भएर भेट भयो एक दुईजना छैन।
त्यही होइन भने छैन। अहिले चाहिँ ऊ सानो कुखुराको खोर बनाएर यहाँ हुलिया छ अहिले, हाँस र कुखुरा जति सबै।
कति आइडिया र सब गर्न सकेको है बाबु।
रमाइलो लाग्यो। अनि चल्ला पनि छ अहिले निक्लेको, 8वटा चल्ला निक्लेर अनि एउटा माउलाई चाहिँ तल कोठामा।
गर्नुपर्ने त यही हो त। त्यो विदेश अनेक गएर कसले चिन्छ त?
यही त हो नि, हो त्यही भएर।
चिन्छ?
अनि
अब अहिले कसले भन्दा को भन्दा मेथ्याङको माइली उयाको नाति भनेपछि सबैले चिन्छ।
हो अब यतापट्टि चाहिँ कुखुराको बनाउनु लाग्यो, काम अझै बाँकी छ। अनि यो चाहिँ गाईको लागि
यो चाहिँ बिहान सार्नलाई
यो सारेर घाँस काट्ने ठाउँ बनाउनु लाग्यो। सार्ने चाहिँ उताबाट उयो अहिले पछाडि गोठमा लिएर गएको, उता पछाडि।
उतापट्टि
हजुर हजुर हजुर
अहिले चाहिँ गोठमै छ गाई।
हजुर
यति भए सोर्न ओर्न पनि सजिलो भयो।
सजिलो भयो। हजुर
भित्र पनि प्लास्टर गर्ने होला नि अब
तल होइन, त्यहाँ चाहिँ माटोले लिप्ने, अब माथि चाहिँ हजुर भित्ता माटोले लिप्ने।
भित्र चाहिँ।
हजुरहरूको थियो पहिला गाई कतिवटा थियो? टन्नै थियो होला नि।
त्यो गाई भैँसी गोठ जुम्मै थियो।
आम्मामामामा है।
पछि पनि दुना माइलो बुगाले उहीँदेखि त्यो उस बर्मा स्विस भन्ने साँडे ल्याएर ऊ यहाँ कम्पाउन्ड घेरेर यो उसमा
हो बिगोती गोरु भनेर
ल्याएर कति उत्पादन गरेर 2-3 पाथी दुध दिने गाई पालेर के दुधको त छेलो अब कसले खान्थ्यो र?
हो।
एक्सिडेन्ट भयो।
अहिले त उयो यस्तै कटेरोभित्र गाई।
यस्तो तातो गरी तिमीले कस्तो जानेको है बाबु, तिमीले त देखेको गाई पनि कस्तो छरितो पाएको, बिहानदेखि बिहान यस्तो पूजा गर्ने खालको एक रङै परेछ त गाई पनि।
हो रङै मन पर्यो हामीलाई पनि।
हो यस्तो गाईको त पूजा गर्नु भन्छ नि त।
हो
यति दुध भए पुगेको दुईजनालाई केलाई चाहियो?
पुगिहाल्यो एकदम एकदम। केटी केटी
यो चाहिँ कसले बनाएको?
यो चाहिँ हामीले नै
हामीले नै हो पहिलाको बाख्रा पाल्नको लागि
ए रजगज भयो छोरा,
एकदम हामी त
कस्तो रमाएको है। बसेँ नि 35 वर्ष यो ठाउँमा, काम दुःख गरेँ मैले।
है।
लास्टमा गएर अब त्यो कुहिएको पानी खाने ठाउँमा बस्नु पर्यो।
अहिले कहाँ तराईमा भन्नु खोज्छ?
काँडा गाडीमा कस्तो आउँछ त त्यहाँ, हेर न म देखाइदिउँलाई त्यहाँ।
ए हो हामीलाई
अब मलाई काठमाडौँ त के लाग्छ, त्यहाँ तरकारीहरू केला त्यहीँ राख्यो, खाएको जुठो बुठो त्यहीँ डस्टबिनमा हाल्यो, त्यहीँ हामी फुत्त झिकेर यस्तो गरेर बानीमा मान्छे
हो अहिले मैले पनि त्यही के यता केही के रह्यो पऱ्यो भने कुखुराले खाछ, गाईलाई दिएछ, सफा भइरहने एकदम रमाइलो। पानी फेरि एकदम मिठो।
त्यही पानी नै यहाँ दाउरा भयो आगो बाल्नलाई कति कस्तो कस्तो नि। अब गर्नेलाई त गर्न नसक्नेलाई हिँडेका हुन्, अब के गर्नु।
गाह्रो चाहिँ धेरै गाह्रो छ, तर गर्न सक्यो भने चाहिँ साह्रै रमाइलो छ।